Good morning everyone. So म चाहिँ हिजोसम्म त यहाँ माथि डाँडामा थिएँ, तर आज चाहिँ म यहाँ तल रमाइलो राम्रो फिदिम बजारमा आएको छु। र गाइस, हेर्नु होला, यो हो फिदिम बजार, जसको त जति नै तारिफ गरे उति नै कम हुन्छ। यति दामी छ, यति दामी छ, यति मजाले मिलिक्क चिटिक्कै मिलेर बसेको फिदिम बजार। हेर्नु होला, यहाँ कच्ची घर भन्ने कुनै छैन। हरेक मान्छेको ठुल्ठुलो 3देखि माथि माथि 4-5 तले घरहरू मात्रै छ। हेर्नु होला, यो हो नेपालको फिदिम बजार। चारैपट्टि डाँडा काँडाले ढाकेको, हरियाली छाएको। हेर्नु होला फिदिम बजार। र म चाहिँ हिजो त यहाँ फिदिम बजार आएको र यहाँ मेरो दिदीको घर हुनुहुन्छ र म यहाँ दिदीको घरमा बसेको छु आज। र अब एक दुई दिन बाद फेरि आफ्नो घर जाने छु। हेर्नु होला गाइस, फिदिमैको बजारैमै। यो देख्नुहुँदैछ, यो चाहिँ हो फिदिम बजारको हस्पिटल, जहाँ चाहिँ बिरामीहरूले आफ्नो सुबिस्ताको दबाई पानी पाइन्छ। र म हिजो यहाँ गएको थिएँ, एकजना बुढा बा बिमार हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँलाई हिजो हेर्न हामी गयौँ। र उहाँको यहाँ हुनु सकेन कुनै खासै उपचार, त्यसले गर्दा उहाँलाई तल तल बिर्तामोड लानुभयो। र हस्पिटल सानो छ, हेर्नु होला, यो हो हस्पिटलको एरिया। ल, भाले पनि बास्न लाग्यो, भाले पनि बासियो। यो बजारदेखि यता पारि भित्ता चाहिँ गढी भन्ने जग्गा छ, यहाँ चाहिँ हामी बस्छौँ र एक दुई दिन म यहीँ बस्ने छु।